हजुर नमस्ते अनि नमस्कार। साथमा लोक साङ्गीतिक अभिवादन नेपाली अनलाइन रोदीघरको प्राङ्गणमा तपाईँ सम्पूर्णलाई सुस्वागत भन्न चाहन्छु। आज पनि हरेक हप्ताको शनिबारको बसाइमा हामी बेग्लै फरक फरक तरिकाको कार्यक्रमहरू ल्याएर उपस्थित भइसकेका छौँ। गजल, सायरी, कथा, कविता अनि आफ्नो मनमा लागेका प्रतिभाहरू राख्न सक्नुहुन्छ। मस्ती टक टाइमको कार्यक्रमबाट आज हामी सुरु गर्दैछौँ। तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ आज हरेक शनिबार हाम्रो हुन्छ गजल, सायरी, कथा, कविता, आफ्नो क्वेसनहरू राख्ने र आन्सर पनि दिने र कोहीले कति नम्बर ल्याएर विजेता हुन्छ त भनेर पनि हामीले प्रतिस्पर्धा पनि देखाउने प्रयास गरिरहेका छौँ। पक्कै पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। अबको हाम्रो बसाइबाट कार्यक्रम सुरुवात भइसकेको छ। पक्कै पनि तपाईँहरूले देख्न सक्नुहुनेछ है त। तपाईँलाई म केही झलकहरू देखाउँदैछु, देख्नुहोला।
हजुर धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। यस नेपाली अनलाइन रोदीघरको प्राङ्गणमा जति पनि कलाकार मनहरू आबद्ध भएर रहनु भएको छ सम्पूर्णलाई यो साँझको बसाइको न्यानो लोक साङ्गीतिक अभिवादन टक्राउँदै उपस्थित भएको पनि जानकारी गराउन चाहन्छु। र हजुरहरूलाई हरेक हप्ता झैँ हामीले हरेक हप्ताको शनिबार कहिले गीत गजल त कहिले कथा कविता त कहिले रमाइला हास्य व्यङ्ग्य कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। यो त सम्पूर्ण साथीहरूलाई जानकारी नै छ। र आजको यस शनिबारे बसाइमा पनि हामीले यस हाम्रो रोदीघरको आँगनीमा गीत गजल मुक्तक कथा कविताका कार्यक्रमहरू राखेका छौँ। सम्पूर्ण साथीहरूले उपस्थित भएर आफ्नो
हा हा हा, ओइ बुढा किन हाँसेको? बुढा, यो झुलमा सानो लामखुट्टे त छिर्दैन, त्यो गोली कसरी छिर्ला? हजुर हजुर, दर्शक नमस्कार भन्न चाहन्छु। यस रोदीघरमा बस्नुभएको सम्पूर्ण मित्रहरूलाई मेरो चुटकिला सुनेर हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला।
सत्य माया। एकदमै मिठो प्रस्तुति हाम्रो फुच्ची नानी पनि आउनु भएको छ। एकदमै रमाइलो गर्दै पक्कै पनि
हजुरहरूले अत्यन्तै मिठो र राम्रो प्रस्तुति राखिदिनु भएकोमा हाम्रो अनलाइन रोदीघर परिवार, आयोजक टिम र सञ्चालक समिति परिवारबाट विशेष धन्यवाद दिन चाहन्छौँ। स्वीकार्नुहोला।
जय गीत जय सङ्गीत।
हजुर, पक्कै पनि यस शनिबारे कार्यक्रममा आज केही छोटो मिठो मन्तव्यको साथमा उपस्थित भएको छु। पक्कै पनि स्वीकार्नुहोला। यस रोदीघरमा आबद्ध भई आफ्नो देश विदेशमा छरिएर आफ्नो समयलाई, अमूल्य समयलाई मध्यनजर गर्दै र आफ्नो कार्यव्यस्ततालाई पन्छाउँदै अथवा स्वदेशमै घर गृहस्थीलाई पन्छाउँदै आफ्नो मनहरूका कुराहरू अरू गाउँबाट खोलेको छैन, कोही ठाउँबाट खोलेको छैन, कोही केहीको नामबाट खोलेको छैन, एउटा सिङ्गो देशको नामबाट खोलेको छ। अत्यन्तै खुसीको कुरा। यस रोदीघरका यस नाम, यस रोदीघरलाई नेपाली नाम राख्नुहुने सम्पूर्ण आयोजक टिम अथवा समिति परिवारका सम्पूर्ण मेम्बरहरूलाई विशेष धन्यवाद टक्राउँदै म आफ्ना दुई चार शब्द यस रोदीघरमा मन्तव्य रूपमा पोख्न गइरहेको छु।
तपाईँहरूले देख्न सक्नुहुनेछ आजको हाम्रो यहाँ प्रतिस्पर्धा छ गजल, सायरी, कथा, कविता, गाउँखाने कथा अनि देशखाने कथा हरेक प्रतिभाहरूलाई समेट्दै आज कसले कति नम्बर ल्याएर टप हुन्छ त भन्ने प्रतिभा पनि तपाईँहरूको माझमा हामी देखाउनेछौँ। पक्कै पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ र एकदमै रमाइलो भइरहेको छ। यहाँनिर तपाईँहरू आफ्नो क्वेसनहरू राख्दैछन् र एन्सर पनि आउँदैछन्। को कसले कति नम्बर ल्यायो, एउटा नम्बर बाहेक एउटा क्वेसनको बराबर 10 नम्बर पाउनु भएको छ। पक्कै पनि यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। नम्बरहरू पनि सुरु भइसकेको छ। आज कति नम्बर आउँछ भन्ने तपाईँहरूको प्रतीक्षामा देख्नुहुनेछ। लास्टसम्म तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ भन्दै सुरुवात भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ है।
नम्बर पाउनुभयो भनिदेऊ न।
हजुर हजुर, धन्यवाद लीला सर। मेरो क्वेसनको एन्सर चाहिँ सही हो। अनि तपाईँको क्वेसनको एन्सर। हजुर हजुर, दर्शन नमस्कार भन्न चाहन्छु। लीला सरको क्वेसनको एन्सर चाहिँ गलत हो जस्तो लाग्यो है मलाई चाहिँ।
हजुर हजुर, सुभाष केबी सर एकदम करेक्ट, बदाम नै हो त्यसको एन्सर चाहिँ है।
हजुर तुलसीराम सर, हजुरले एकदम करेक्ट मिलाउनु भएको छ। त्यसको एन्सर टोपी नै हो। एकदम करेक्ट एन्सर टोपी है, एकदम सही छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँको क्वेसन पनि आइरहेको छ र एन्सर पनि आइरहेको छ।
हजुरले एकदम 10मा 10 पाउनु भएको छ।
क्वेसन एन्सरले कति नम्बर पाइरहेको छ भने तपाईँ लास्टसम्म देख्न सक्नुहुनेछ। प्रति पनि देख्दै जानुहोला, सुन्दै जानुहोला। यहाँसम्म तपाईँको आइरहेको छ आजको कार्यक्रम। यहाँनिर बिदाई पनि भइसकेको छ, राष्ट्रिय गानाबाट बिदाई पनि सुरु भइसकेको छ। पक्कै पनि अब तपाईँहरूको आजको कतिजना मित्रहरूले के कस्तो नम्बर ल्याउनु भयो भनेर तपाईँलाई म सुनाउन गइरहेको छु। पक्कै पनि हेर्नुहोला। देवी गर्दी मगर हुनुहुन्छ, 70 नम्बर ल्याएर विजेता हुनुभएको छ, प्रथम हुनुभएको छ, उहाँलाई धेरै धेरै स्वागत छ। यसै गरी दोस्रो नम्बरमा सेकेन्डमा पढ्नु भएको छ तुलसी राम सुवेदी हुनुहुन्छ, उहाँले 40 नम्बर ल्याएर विजेता हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, बधाई छ। यसै गरी तेस्रो नम्बरमा हुनुहुन्छ ईश्वर सर, 30 नम्बर ल्याएर प्राप्त हुनुभएको छ, सफल हुनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी चौथोमा हुनुहुन्छ विमला खनालजी हुनुहुन्छ, उहाँको 20 नम्बर आएको छ, चौथोमा पढ्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी 10 नम्बर हुनुहुन्छ आँसु सर हुनुहुन्छ, 10 नम्बर ल्याउनु भएको छ। सागरजी हुनुहुन्छ, 10 नम्बर ल्याउनु भएको छ। लिलाजी हुनुहुन्छ, यसरी 10 नम्बर ल्याउनु भएको छ। सुभाषजी पनि हुनुहुन्छ, 10 नम्बर ल्याउनु भएको छ। जेबीजी हुनुहुन्छ, 10 नम्बर ल्याउनु छ। माइलाजी हुनुहुन्छ, 10 नम्बर ल्याउनु भएको छ। यसै गरी साथमा धेरै सहयोग गर्दै आउनुभएको छ अर्जुन सर हुनुहुन्छ, अनि यसै गरी जीवन सर हुनुहुन्छ, नवीन सर हुनुहुन्छ, रोजी मिस हुनुहुन्छ, जुनुकला हुनुहुन्छ, मदन सर हुनुहुन्छ, धेरै धेरै आउनुभएको छ। यसै गरी एकदमै कुमार सर पनि आइसक्नु भएको छ साथ दिनलाई। धेरैजना मित्रहरूलाई साथ दिएर एकदमै अगाडि रमाइलो कार्यक्रमलाई एकदमै रमाइलो गरिदिनु भएको छ। साथ सपोर्ट ताली गर्दै उहाँले कथा, कविता, गजल अनि क्वेसन एन्सर सबै दिँदै एकदमै रमाइलो गर्नुभएको छ। विशेष गरी धन्यवाद दिन चाहन्छु सबैजना। यहाँनिर सकिसकेको छ आजको कार्यक्रम है। यहाँबाट आज के अवगत गराउन चाहन्छौँ।